हामी अन्तिममा छौँ। अन्तिममा चाहिँ जुन एसजेएफ पल्सर स्पोर्ट्स अवार्ड अहिले आफूले हात पारिराख्दा यो जित चाहिँ हिमाल सुनारीको जित भनेर सम्झिनुहुन्छ अथवा भलिबलको जित भनेर सम्झिनु भएको छ? सम्पूर्णलाई हार्दिक नमस्कार। यतिखेर हामी निस्दी गाउँपालिका, तपाईँले ब्याकग्राउन्डमा पनि देखिराख्नु भएको छ, हामी यतिखेर निस्दी गाउँपालिकाको यो सभा हलमा छौँ। यतिखेर मसँग नेपालको राष्ट्रिय खेलाडी हिमाल सुनारी, चिरपरिचित अनुहार, अहिले पछिल्लो समयमा एउटा हिमाल सुनारी नेपालमा भलिबलको ब्रान्ड भनेर पनि प्रख्यात राखेको, आफ्नो फ्यानले राखेको नाम, नेपाल भलिबलको ब्रान्ड भनेर राखिएको नाम हिमाल सुनारी मेरो साथमा हुनुहुन्छ। विशेष कुराकानी आज चाहिँ मैले भर्खरै एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डमा पनि विनर भएको छ, त्यहीसँगै सम्बन्धित विषयमा लिएर म हिमाल सुनारीसँग छोटो कुराकानी गर्नका लागि आइसकेको छु। हिमालजी, स्वागत छ।
हस्, धन्यवाद।
यतिखेर हामी ठ्याक्कै निस्दी गाउँपालिकाको यो सभा हलमा छौँ। यो आफ्नै गृह जिल्लाको आफ्नै पालिका स्थानीय तहमा आफ्नै ठाउँमा जन्मेको ठाउँमा छ। अहिले चाहिँ पल्सर अवार्डको पनि विनर भएर आउँदाको लिनुभएको छ यो ठाउँलाई चाहिँ।
हस्, एकदम खुसी लागिरहेछ। आफू खेलेर हुर्केको ठाउँमा आएर अहिले यत्रो ठुलो स्पोर्ट अवार्ड जितेर आउँदाखेरि आफ्नो ठाउँमा आफ्नो पालिकाले सम्मान गर्नुभएको छ है, एकदमै खुसी लागेको छ। जस यस्तो हाम्रो लगभग लगभग विकट ठाउँै हो होइन, यस्तो विकट ठाउँबाट नि अलिकति नेपालमा भलिबललाई चिनाउने है, भलिबलबाट मलाई चिन्नुभएको छ, त्यही भएर मलाई एकदम खुसी लाग्छ। जस आफ्नो यो ठाउँबाट हुर्किँदै खेल्दै घाँस दाउरा गरेर गएको ठाउँ यो ठाउँ है, अहिले चाहिँ यही ठाउँमा सम्मानित हुन पाउँदा एकदमै खुसी लागिरहेको छ।
विशेष गरी यो अवार्ड कार्यक्रममा सम्भवतः पहिलो पटक होला हिमालको यो अवार्ड जस्तो यो ठुलो कार्यक्रममा आफ्नो नाम पिपुल चोइसबाट गएको नै सफलता हो पहिला त। त्यस पछाडि पनि अझै अहिले त टाइटलै यसपालि चाहिँ टाइटलै आफ्नै पक्षमा पारिसकेको छ, विनर पनि भएको छ। आफूले सोचेको थियो यसरी पिपुल चोइसमा आफू पर्छ भन्ने चाहिँ?
पर्छ भन्ने त मैले यो अवार्डको बारेमा मभन्दा एक साल अगाडि हाम्रो कविता भट्ट उहाँले नै जित्नुभएको थियो, महिलाबाट उहाँ चाहिँ हुनुहुन्थ्यो भलिबलबाटै। उहाँको हुने बेला अलिअलि कता कता थाहा पाएको थिएँ, तर मलाई राम्रोसँग जानकारी चाहिँ थिएन। जस आफूलाई परेपछि बल्ल यसको भ्यालु कति रहेछ, के के हुने रहेछ भन्ने कुरो बल्ल थाहा पाइयो। हजुर,
कस्तो हुँदो रहेछ यो नाम परिसके पछाडि? सुरुमा त नाम परे हुन्थ्यो, पिपल चोइसको नाम लिस्टमा परे हुन्थ्यो भन्ने नै हुन्छ होला। त्यस पछाडि चाहिँ आफ्नो मनमा चाहिँ के हुँदो रहेछ? पहिला परिसके पछाडि चाहिँ कस्तो अनुभव, कस्तो के भयो हुन्थ्यो भन्ने चाहिँ आफ्नो मनमा कौतूहलता कस्तो हुँदो रहेछ खास?
त्यही त सर्वप्रथम यहाँ मनोनित हुनु नै हाम्रो कुनै पनि खेलाडीको, जुनसुकै खेलको खेलाडीहरूको सौभाग्यको कुरा हो होइन। यत्रो ठुलो अवार्डमा आफ्नो नाम आउँदा त एकदम जो पनि जुनसुकै पनि खेलाडीलाई खुसी लागिहाल्छ है। जस तपाईँको फोटो लाइक सेयरबाट अनि अनेकबाट भन्ने कुरा थाहा भएर मलाई एकदमै खुसी लागिरहेको थियो। जस पछिल्लो समय भलिबल खेलबाट मलाई माया गर्नुहुने एकदम कुना कब्जामा एकदम धेरै हुनुहुन्छ, खुसी थिएँ भनौँ न। अब भलिबल खेलेरै अब यत्तिको चिनियो अनि भलिबललाई जिताउनु पर्छ है भनेर अब सबैजना लाग्नुभयो अनि जित पनि जस प्राप्त गऱ्यौँ हामीले।
जस्तै त्यहाँ चाहिँ जुन फाइनल डे थियो होइन, एकछिन त एउटा जेनजीको आन्दोलनले गर्दा पनि त्यो ब्रेक भएको थियो, त्यस पछाडि फेरि भोटिङ सुरु भयो र यो विनर जुन पब्लिस हुने दिन त्यो कार्यक्रम समारोहमा पुग्दाखेरि जुन स्टेजमा बोलाएर पाँचजनाको नाममा चारजना, तिनजना, दुईजना हुँदै आउँदा लास्टमा चाहिँ मै हुन्छु भन्ने आफूलाई चाहिँ कतिको ढुक्क थियो अथवा के थियो मनमा चाहिँ? कस्तो हुँदो रहेछ त्यो माहौलमा त्यो बेला चाहिँ आफूलाई कस्तो हुँदो रहेछ, कतिको मनमा चाहिँ खुल्दुली अथवा के हुँदो रहेछ कस्तो?
ढुक्क त कोही पनि प्लेयरहरू हुनुहुन्थेन होला सायद है, मेरो विचारमा म पनि ढुक्क थिएन। किनकि अब हामीले भोट गरेको, अब आफूले जति नै भोट गरे पनि, आफूले प्लस आफूलाई जति नै भोट आए पनि यति आएको रहेछ।
भनेर हामीले हेर्न पाइन्न है। त्यही भएर अब त्यहाँ स्टेजमा जाने बेला चाहिँ म चाहिँ अब भलिबलले जितोस्, भलिबलले जितोस्, भलिबलले जितोस् भन्ने भएको थियो है। त्यहाँ नाम आउँदा चाहिँ यति खुसी थिएँ, यति खुसी थिएँ। अब त्यहाँ प्रोग्राममा मैले केही कुराहरू व्यक्त गर्न नि सकिरहेको थिएन, किनकि खुसीको माहौल थियो त्यति बेला। जस भलिबल नेपालको राष्ट्रिय खेल भलिबललाई इज्जत जोगाइदिनु भयो जस भलिबल फ्यान्सहरूले है, सपोर्टरहरूले, प्लस मेरो र भलिबलको इज्जत चाहिँ जोगाइदिनु भयो।
त्यो जुन आफूले त्यो पल्सर अवार्डको यो अवार्ड आफूले हात परिराख्दाखेरि विशेष सम्झना चाहिँ कसको आयो? यो ठाउँमासम्म मलाई ल्याउने, मलाई जन्म दिनेदेखि लिएर विशेष कसलाई चाहिँ सम्झिँदो रहेछ खास त्यो माहौलमा चाहिँ?
विशेष भन्दा पनि सबैले सम्झिरहेको थिएँ मैले, मेरो फ्यामिलीदेखि लिएर अब मेरो सुरुवाती खेल क्लबहरू है, सबलाई हाम्रो म गाउँ स्तरीय खेल्दै हिँड्ने बेलामा उहाँ जिएम समाज काउसतीबाट चाहिँ मलाई मगाएर चाहिँ उहाँहरूले चाहिँ लिएर हिँड्नु भएर उहाँहरूको मेहनत र मेरो मेहनत गरेर म फेरि परदेशसम्म छिर्न पाएँ। अनि परदेशबाट चाहिँ जस फ्यान फलोवर्सहरू यति कमाइयो। अनि त्यसपछि उहाँबाट अब फ्यान्स फलोवर्सहरू नै देखेर अनि मैले चाहिँ त्यहाँ चाहिँ ल भलिबललाई माया गर्ने मान्छेहरू यति रहेछ र भलिबललाई जिताउनु भयो भनेर सबै भलिबल फ्यान्सहरूलाई चाहिँ म एकदम सम्झेँ। त्यहाँ चाहिँ सहयोग गर्नुहुने सम्पूर्णलाई भोट गरेर हुन्छ या फोटोमा लाइक सेयर गरेर हुन्छ, सबैजनालाई मैले एकमुष्ट भलिबल फ्यान्सहरूलाई सम्झेँ चाहिँ त्यति बेला।
अहिले चाहिँ ठ्याक्कै आफूले यो अवार्ड जितिराख्दाखेरि यो जित, यो सपोर्ट हिमाल सुनारीलाई सपोर्ट गरेर जितायो भनेर आफूले सम्झिनुहुन्छ अथवा नेपालको राष्ट्रिय खेल भलिबललाई नै माया गरेर जितायो भनेर सम्झिनुहुन्छ? यो जितलाई चाहिँ कसरी लिनुभएको छ आफूले चाहिँ?
यो विषयमा अलिकति बोल्न अलिकति अप्ठ्यारो हुन्छ है। जस अब भलिबलले गर्दा म चिनिएको हो र अब कतिपय मान्छेहरूले मैले गर्दा भलिबल हेर्नु भएको नि हुनुहुन्छ अरे है। भलिबलले मलाई चिनाएको हो अनि म चाहिँ भलिबल खेलेर जस अब म र भलिबलले माया गरेर चाहिँ जिताइदिनु भयो जस्तो लाग्छ मलाई।
अब अहिले चाहिँ जुन पल्सर पिपल चोइसबाटै मनोनित भएर यो पल्सर अवार्डको पनि आफूले विनर हात परिसकेको छ। अब खेल यात्रा अहिलेसम्म आउँदा त यो अवार्ड आफूले कब्जा गरिसकेको छ। अहिले ब्रान्ड एउटा हिमाल सुनारी भलिबलको ब्रान्ड भनेर पनि नाम टाइटल राखे, निक नेम राखेको छ आफ्नो फ्यान्सहरूले। अबको यात्रा, भलिबलको यात्रा कहिलेसम्म हुन्छ खास? आफूले चाहिँ कहिलेसम्म, कति लामोसम्म चाहिँ सोचिरहेको छ?
समय र स्वास्थ्यले साथ दिएसम्म खेलिन्छ होला, यति खेलिन्छ उति खेलिन्छ भन्ने छैन, तैपनि अब केही समय चाहिँ खेलिन्छ होला। जुन यो अवार्डले गर्दाखेरि म चाहिँ एकछिन चाहिँ गेममा अझै पनि गेममा चाहिँ हुनुपर्छ है भन्ने एउटा सन्देश दिएको छ है। यो अवार्डले गर्दा केही समय बसिन्छ होला, खेलिन्छ होला।
आज चाहिँ निस्दी गाउँपालिका आफ्नै जन्मथलोको एउटा स्थानीय तह निस्दी गाउँपालिका पाल्पाले चाहिँ यो सम्मान गरेको छ। यो सम्मानलाई कसरी लिनुभएको छ तपाईँले चाहिँ?
एकदमै खुसी लागिरहेको छ है। विशेष गरी हाम्रो यो निस्दी गाउँपालिकाको सम्पूर्ण अब मलाई यहाँ बोलाउनु हुने जस निस्दी गाउँपालिकाको सम्पूर्ण अग्रज व्यक्तित्वहरूलाई चाहिँ एकदम धन्यवाद भन्न चाहन्छु। हजुरहरू को ठाउँबाट हुर्किएर कहाँसम्म पुगे, यस्तो ठाउँमा आएर सम्मान पाइयो, त्यस्तो गर्दाखेरि एकदमै खुसी लागिरहेको छ। जस एकदमै thank you so much भन्न चाहन्छु म हाम्रो निस्दी गाउँपालिकाको सम्पूर्ण परिवारलाई।
हामी अन्तिममा छौँ। अन्तिममा चाहिँ जुन एसजेएफ पल्सर स्पोर्ट्स अवार्ड अहिले आफूले हात परिराख्दा यो जित चाहिँ हिमाल सुनारीको जित भनेर सम्झिनुहुन्छ अथवा भलिबलको जित भनेर सम्झिनु भएको छ? अन्तिममा चाहिँ यही प्रश्न गर्न चाहेँ मैले।
सुरुमा चाहिँ भलिबलकै जित हो है, भलिबलको जित हो। अनि त्यसपछि बल्ल चाहिँ त्यसपछि चाहिँ भलिबल पछि मेरो नाम जोडिएको हो, त्यही भएर भलिबलको जित हो र भलिबल अनि त्यसपछि मेरो जित हो भन्छु म चाहिँ।
आफ्नो खेलको जीवन अझै लामोसम्म देख्न पाइयोस् यही कामना गर्न चाहन्छु। समय दिनुभयो त्यसका लागि धन्यवाद।
हस्, धन्यवाद।
यहाँ निस्दी गाउँपालिकाका प्रत्येक वडादेखि निस्दी गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष लगायतका टिमहरूले यतिखेर सम्मान कार्यक्रम भइरहेको छ।
हिमाल सुनारीज्यू युवाहरूको दिग्गज हुनुहुन्छ। नेपालको राष्ट्रिय खेल भलिबलमा आफ्नो उत्कृष्ट खेल मार्फत नेपालमै आफ्नो पहिचान कमाउनुभएका राष्ट्रिय खेलाडी हिमाल सुनारीज्यूलाई धेरै धेरै बधाईसहित आगामी खेल जीवन थप उत्कृष्ट रहोस् भन्न चाहन्छु। पल्सर स्पोर्ट्स अवार्डमा विशेष चोइसतर्फ उत्कृष्ट रहनुभएका हिमाल सुनारीज्यूलाई गाउँपालिकाको तर्फबाट र सम्पूर्ण निस्तीवासीको तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छौँ।
धन्यवाद। यतिखेर हिमाल सुनारीलाई निस्दी गाउँपालिका आफ्नै जन्मथलो आफ्नै स्थानबाट सम्मान गर्दै बधाई छ।
अब हामी प्रस्ताववाद कार्यक्रम सकिएको छ। यसै क्रममा आफ्नो मन्तव्य प्रस्तुत गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि निस्ती गाउँपालिकाका अध्यक्ष आदरणीय श्री मुक्तबहादुर सार्कीज्यूलाई अनुरोध गर्दछु।
19औँ अधिवेशनमा चाहिँ यो सम्मान कार्यक्रम गरिएको। यहाँ चाहिँ उपस्थित निस्दी गाउँपालिकाका प्रमुख
हाम्रो सम्मान कार्यक्रमका अध्यक्ष तथा प्रमुख
अध्यक्षज्यूको यो सानो मिठो प्रस्तुतिसँगै अब हामी सबै उपस्थितिको माझमा के आयो, के आयो यहाँ, के आयो, के आयो यहाँ, त्यो लेखेको देखाउनु हुन्न अरे के?
के हो यो? के हो यो?
यहाँ चाहिँ छ कि चिट छ, चिट छ कि यहाँ होइन?
यहाँहरूलाई गाउँपालिकाको तर्फबाट जे जति सम्मान गरेका छौँ
यहाँ के लेखेको छ खै?
परिसो है, परिसो स्याको।
परिश्रम स्याकेमा पनि के लेखेको छ भन्ने कुरा यहाँ यही हो है लेखेको साथीहरू। टक्क भिडियो पुस गर्ने अनि हेर्ने पढ्ने।
जति पनि छन् सबै चिज खोजे हुन्छ घरिघरि। तर
यतिखेर निस्दी गाउँपालिकामा पनि हिमाल सुनारीको आफ्नै ठाउँमा पनि यहाँ फोटो खिच्नेको घुइँचो है त। ल है, यहाँ फोटो सेसन चलिरहेछ। हजुर, गमगाहाको फोटो प्रस्तुतिपछि फेरि फोटो सेसन चलिरहेको छ।